Open mind.
जबकि म परिवार भएको मान्छे, छोराछोरी भएको मान्छे है,
श्रीमती नभएको।
म बाँच्छ भन्ने कसैले नै सोचेको थिएन। कुनै एउटा मृत्यु भएको मान्छेको किडनी मैले पाएँ, ब्रेन डेड भएको मान्छेको।
ए किन्नु है, किन्नु पऱ्यो नि। अहिले छोराछोरीले चाहिँ के भन्नुहुन्छ?
उनीहरूले त बिहा गर्नु भन्छ मलाई अहिले पनि।
अहिले पनि? हजुर अहिले नि बिहा गर्न रेडी हो त?
अब कहाँ रेडी नै त कसरी भन्नु, अब समयले स्टेजमा पनि चढ्छु, अब हेर्दा पनि त्यति साह्रो चौरे भएको छैन होला होइन।
है होइन, you are very handsome
पहिला हामीले गाउँदाखेरि 20 लाख 25 लाखसम्म कमाउँथ्यौँ ठुलो कार्यक्रममा, वान नाइटमा।
है।
मैले त्यस्तो कमाएको थिएँ, मैले कमाएँ 25 लाखसम्म पनि कमाएँ वान नाइटमा कमाएछ।
वान नाइटमा हजुरले कति कमाउनु भयो? वान नाइटमा? नेपालमै कि बाहिर?
बाहिर विदेशमा, यहाँ त कहाँ छ होइन।
Open mind.
Welcome to Open Mind. म शारदा। आज स्पेसल कुराकानी गर्नको लागि legend pop king, king of pop भनेर चिनिन्छ पप सम्राट ओम विक्रम बिष्ट हामीसँग हुनुहुन्छ र उहाँ लामो समयपछि नेपाल आउनुभएको आफ्टर 9 इयर्स र उहाँसँग आज हामीले भेटेर उहाँसँग ओपनली कुराकानी गर्नेछौँ। अब उहाँलाई welcome गरौँ है त। नमस्ते, welcome to Open Mind.
नमस्ते।
हजुर आराम हुनुहुन्छ?
हजुर राम्रो छु।
हजुरको स्वास्थ्य स्थिति अहिले कस्तो छ? एकदमै त्यही स्वास्थ्य उपचार गराउनको लागि यहाँ लामो समय अमेरिकामा हुनुहुन्थ्यो होइन?
हो हो अवश्य पनि। अब यहाँ आएर अब आफ्नो ठाउँमा आएपछि त्यसै त्यसै निको हुँदो रहेछ फेरि।
ए त्यसै निको हुँदो रहेछ।
भनेको मतलब हरेक कुराहरू आत्मा अब सेटिस्फाई भनौँ न एक प्रकारको
अहिले एकदम सेटिस्फाई हुनुहुन्छ?
रमाइलो, त्यही यादहरू, त्यही म्युजिकको लाइनहरू त्यो।
हजुरको अहिले नेपालमा त 9 वर्षपछि आउनुभयो नि, यत्रो लामो समय ग्यापमा ओम विक्रम बिष्टको यति धेरै चाहिँ मानिसहरूले खोजी पनि गरे क्या,
हजुर
मिस भएन हजुरलाई?
त्यसमा कारण छ।
हजुर
म अमेरिका त अहिलेदेखि होइन, 18 वर्ष विगत।
होइन हो, तर यो टाइम 9 वर्षको ग्याप भने त धेरै लामो हुन्छ, झन्डै एक दशक
त्यो त मलाई कसलाई इच्छा लाग्थ्यो होला त्यसरी बस्नु, जबकि म परिवार भएको मान्छे, छोराछोरी भएको मान्छे है।
है। श्रीमती नभएको।
अब भए पनि मेरो किडनी अकस्मात पेन किलर खाएर मलाई चाहिँ यो अत्यन्तै यो घुँडा दुख्ने, जोर्नी दुख्ने समस्या आयो। अर्थोपेडिक भनौँ न, आर्थराइटिसले गर्दाखेरि पेन किलर प्रेसक्राइब गर्यो। त्यो खान थालेपछि मेरो किडनीलाई अट्याक गर्यो।
ओके, त्यो अनि कस्तो डक्टरले कस्तो ऊ दिएको
त्यही त अब त्यो नेपालमै जान्छ।
है? कुन हस्पिटल
अब म त्यो हस्पिटलको नाम भनेर अर्कालाई त्यो गर्न चाहन्न, मूर्खता मेरो पनि हो।
है? है
मैले त्यो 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 एक्चुअली त्यो मैले खाएको औषधि पेन किलर पनि अलिक कडै, ब्रुफेन भन्दा पनि कडा खाइदिएको हो।
ए हजुरको निमा प्रब्लम भयो भनेर खाइदिनु भयो, डक्टरकै सल्लाहमा खानुभयो?
म वाप सल्लाहमा डक्टर दिनुभयो। 17 दिन खाएपछि मेरो त खुट्टा चाहिँ खुबै निको भए जस्तो भयो, तर जमे जस्तो भयो खुट्टा।
ए उहाँ डक्टरको नाम चाहिँ भन्न चाहनुहुन्न?
भयो। अब त्यो उहाँलाई पनि दोष छैन, अब दोष मेरो हो।
कसरी दोष डक्टर भनेर हामी जान्छौँ नि त।
मैले उहाँलाई मलाई किडनीको प्रब्लम भइरहेको छ भनेर भनिनँ, त्यसले गर्दा पनि उहाँले मिस्टेक बस भन्नुभयो सायद।
ए ए ओके ओके हजुर। अहिले जस अहिले किडनी ट्रान्सप्लान्ट भयो, ठिक भयो?
त्यो 3 वर्ष त मैले किडनी ट्रान्सप्लान्टको लागि कुर्नु पऱ्यो,
कुर्नु पर्यो अमेरिकामा, कुर्नु पर्यो
जहाँ पनि त कुर्नुपर्छ।
पर्छ त्यो त।
दसौँ वर्ष कुर्ने मान्छेहरू छन् अमेरिकामा। तर मलाई कहाँबाट अब परमेश्वरको आशीर्वाद, सबैजना मेरो फ्यान्सहरूको प्रार्थना, म लास्ट स्टेजमा थिएँ, भेन्टिलेटरमा थिएँ, म बाँच्छ भन्ने कसैले नै सोचेको थिएन। तर अकस्मात मैले पाएँ, रातको 2 बजे हस्पिटलबाट फोन आयो, इमिडिएटली आयो भने आयो, नत्र भने यो किडनी अरूलाई जान्छ भनेपछि म न्युयोर्कमा बसेँ, म अपस्टेयर्स न्युयोर्कमा। त्यहाँबाट म त्यो न्युयोर्कबाट त्यो ठाउँ जाने 100 माइल टाढा थियो।
ए ए
रातको 3 बजे त्यहाँ पुगेँ। अनि त्यसरी चाहिँ मैले किडनी पाएँ।
किडनी उताको सिटिजनको युएसएको?
कुनै एउटा मृत्यु भएको मान्छेको किडनी मैले पाएँ, ब्रेन डेड भएको मान्छेको।
ए किन्नु है, किन्नु पऱ्यो नि त्यहाँ।
कहाँ परेन, फ्री अफ कस्ट।
ए त्यो फ्री अफ कस्ट पाउनु भयो?
किनकि म ग्रिन कार्ड होल्डर थिएँ।
ए ओके।
ग्रिन कार्ड होल्डर हुँदाखेरि मैले मेरो इन्सुरेन्स थियो, इन्सुरेन्सले गर्दाखेरि लगभगै 90% मलाई फ्री थियो।
ए ए ओके ओके।
पैसा त खर्च भयो, करोडौँ झन्डै गयो, त्यो त अब गयो नि।
करोडौँ गयो है।
तर पनि त्यो किडनी अमेरिकामा एउटा प्राइभेट खर्च गरेर गर्ने हो भने लगभग 4-5 करोड लाग्छ।
तर नेपालमा त सस्तै छ अहिले किडनी ट्रान्सप्लान्ट भनेर भन्छन्। हजुरले नेपालमा नगराएर उता किन जानुभयो?
त्यो बेलामा नेपालमा त्यति पपुलरै थिएन कि, एक दुईवटा दुई चारवटा हुँदै थियो।
थिएन। ए अहिले छ नि त।
अब अलिअलि कन्सियस हुँदै थिए मान्छेहरू, इन्डियामा गएर गर्थे, प्रायः धेरै सक्सेस हुँदैन थियो। नभएपछि गइहाल्यो त्यो मान्छे, धेरै बाँच्दै बाँच्दैन त्यो।
त्यही त। हजुरलाई जिन्दगीमा लागेको ठुलो रोग नै यो किडनी ट्रान्सप्लान्ट किडनी भयो है।
यही हो।
हजुरले अहिले भर्खरै एउटा गीत निकाल्नु भएको छ, एउटा होइन, हजुरले त 12वटा रेकर्ड गरिसकेँ मैले भन्नुभयो होइन,
12वटा अझ बढ्दैछ।
बढ्दैछ। यो जुनी त यस्तै हो भन्ने गीतको भिडियो गर्नुभयो। खासमा यहाँको यो जुनी कस्तो रह्यो अहिलेको यो उत्तरार्धमा आइपुग्दाखेरि? अब उत्तरार्ध भनौँ न अहिले आएर त होइन।
यो जुनै भर्खर गरेको हो, तर मलाई त्यो गीतमा गीत लेख्ने चाहिँ राजेश गुरुङजी अमेरिकामै बस्नुहुन्छ, उहाँ मेरो साथीहरू हो अनि धेरै अगाडि बनाएको गीत हो, उहाँले सङ्गीत गर्नुभएको गीत।
ए ए हजुर। ए
अनि त्यसैसँग मैले उहाँले नै लेख्नु भएको बगैँचाभरि भन्ने गीत पनि दुईवटा गीत रिलिज भएको छ।
ए हजुर हजुर।
तपाईँले एउटा मात्रै हेर्नुभयो, म तपाईँलाई पठाइदिउँला।
एउटा भर्खर हिजो कहिले गर्नुभयो नि होइन?
फेरि यो हिजो गरेको तेस्रो हो।
ए ओके ओके ओके।
मेरो अब लगभग 8 देखि 10वटा गीत अमेरिका जानुभन्दा अगाडि आउँछ बजारमा।
है, आफै रेकर्ड गरेर।
अब
हजुरको भोइसले साथ दिन्छ अहिले पनि?
त्यो मलाई सुक्छ राति घाँटी, यो जब 12, 1, 2 बजेपछि बिहान रेकर्ड गर्छु, बिहान केही हुँदैन।
ए है। हजुरको एज अहिले बायोग्राफीमा मैले पढेअनुसार त कति 2000 होइन?
60 के अरे 68मा छोयो म।
हजुर 68 हुनुभयो,
एक्चुली अझ घट्छ, किन भन्दाखेरि एसएलसी त जाँच दिनको लागि बाबाले कम गरिदिनु भयो, के अरे बढाइदिनु भयो, नभए त एसएलसी दिन पाइँदैन थियो।
बढाउनु पर्थ्यो उमेर। हजुर हजुर पाइँदैन।
धेरै अगाडि कुरा हो।
त्यही त। हजुरलाई यो टाइममा आएर अब रोगले पनि गाह्रो बनाएन, तर पनि गीत गाउने त्यो रहर चाहिँ कहिल्यै नमर्ने रहेछ है।
होइन, म त अहिले त I'm all right, जस्तो पहिला छु त्यसै छु त अहिले।
होइन नाइ भन्नु खोजेको
यदि मेरो रिजेक्सन भएको भए
जस्तो हजुरले भोइस दुख्छ भन्नुभयो नि।
यो हुन्छ होला ट्रिटमेन्ट, मैले गर्दैछु, किनकि यो अलिकति स्वरको अर्कै कारण छ यसको, धेरै गाइयो नि त वर्षमा जिन्दगीमा, त्यसले गर्दा स्वर थाक्ने रहेछ।
ए ए हजुर
कोही सिङ्गरलाई प्रब्लम छ अहिले, त्यसले गर्दाखेरि अब म हेरौँ अब कहाँबाट कता के हुन्छ, कोसिस गर्दैछु।
हुन्छ हुन्छ। त्यही त। अब हजुर अमेरिका जाँदै हुनुहुन्छ, म छोराछोरी भएको श्रीमती नभएको भन्नुभयो होइन। मैले यहाँ इन्टरभ्यूमै भन्नुभएको पनि सुनेको मैले, म डिभोर्सी हुँ भनेर।
हजुर
दुईवटा श्रीमती बिहा गर्नुभयो जिन्दगीमा, तर दुईवटै यहाँसँग रहेनन्। यहाँको यो पपुलारिटी, यो एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा त यहाँको जुन एउटा उपाधि छ पप किङ होइन, पप सम्राट भनेर, तर पर्सनल लाइफमा चाहिँ त्यस्तो किन हुँदो रहेछ?
हजुर,
हजुरका फ्यान फलोवर्स हजारौँ लाखौँ रहेका छन् विश्वभर होइन, तर पर्सनली चाहिँ यहाँसँग अट्याच भएर कोही मान्छे किन बस्न नसक्ने रहेछ?
त्यो सबै बस्न नसकेकै होइन। मेरो फर्स्ट वाइफ मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो वाइफ मेरो गन्धर्व बिहे भएको, मैले त्यो बाजा बजाएर बिहा गरे पनि होइन।
ए
अब त्यो आनन फाननमा गरिएको बिहा भएपछि त्यस्तै हुन्छ होइन।
है, तर बच्चा आफ्नो
अब त्यो यङ टाइममा फ्रेङ्कली नै टक गर्नुपर्छ, यो अब यङ टाइममा हामीलाई के हुन्छ पछाडि भन्ने कुरो यादै हुँदैन, राइट?
हुँदैन।
एउटा त यङ, त्यसमाथि हरेक कुरोहरूको इम्पोर्टेन्ट हुन्छ त्यो बेला। अब के हो उत्तरदायित्व, रेस्पोन्सिबिलिटी केही थाहै छैन क्या, के कमाएर खाउँला, के गरौँला, कसरी बालबच्चा पालौँला, छैन क्या। तर पछि यथार्थमा आएपछि चाहिँ थाहा भयो क्या कति इम्पोर्टेन्ट हुँदो रहेछ लाइफ।
ए हुँदो रहेछ भन्ने कुरा।
अब मान्छेको जस्तो सङ्गत, मेरो वाइफ र मेरो विचारधारा मिल्नु पर्यो, सङ्गत मिल्नु पर्यो होइन।
दुइटै लभ म्यारेज थियो?
लभ म्यारेज भन्ने के भन्ने, अब यो अलिकति गन्धर्व भनेपछि त्यो अकस्मात एक्सिडेन्टली भएको कुराहरू क्या।
ओके।
यङमा मान्छे कस्तो हुन्छ, होइन,
बुझेँ, तर हजुरको जुन बच्चाहरू हुनुहुन्छ नि, छोराछोरी हुनुहुन्छ होइन, उहाँहरू भइसकेपछि पनि एकले अर्कालाई चिन्न नसक्नुको कारण चाहिँ के रहेछ?
त्यो बढ्दै गयो बढ्दै गयो, जसै बढ्दै गयो, नानीहरू हुँदै गयो।
त्यही
अब आफू पनि भर्खर कलेज पढिरहेको टाइम, पछि चाहिँ उसलाई पनि रियलाइज भयो होला। अनि तर उसले दुःख दिन थाल्यो धेरै। अनि दुःख दिएपछि त अब समस्या हुने भयो,
दुःख भनेको चाहिँ कस्तो, घरमा झगडा गर्ने, घर नबस्ने कि कस्तो?
झगडा गर्ने, अब उहाँको आफ्नै माइत गएर बस्दिने भन्दाखेरि होइन, धेरै धेरै हराइदिने। 6 महिना 8 महिना म विदेश प्राय धेरै कन्सर्ट हुन्थ्यो मेरो।
कन्सर्न।
त्यो बेला त म अत्यन्तै बिजी मान्छे।
अनि उहाँलाई फेरि यस्तो पनि लाग्यो होला नि त, हजुरका लाखौँ फलोवर्स, अब लेडिज फलोवर्स पनि सर्वाधिक हुनुहुन्थ्यो होइन, म उहाँको होइन कि भन्ने पनि फिल हुन्थ्यो होला क्या तपाईँलाई फलो गर्नेहरू देखेर नि?
त्यो त्यसो कदापि होइन। मेरो विचारमा मिसअन्डरस्ट्यान्डिङ भएर बाँच्नु ठिक होइन।
ठिक होइन। यो सबै कुराहरू घट्दाखेरि नि हजुरले आजभन्दा कति वर्ष अगाडि डिभोर्स भएको थियो?
27 वर्ष भयो होला।
हजुर एक्लै बसेको 27 वर्ष भयो।
त्यसपछि मैले पछि बिहा गरेँ। बिहा गरेँ भने त्यो पनि गन्तव्यमै बिहा थियो।
पहिलो बिहा चाहिँ कति वर्ष टिक्यो?
लगभग 9 वर्ष, पछिको चाहिँ 6 वर्ष त्यति हो।
ओहो, छोटो छोटो समयमा त्यो बारे चाहिँ।
छोटो छोटो। अनि मैले किनकि फ्रस्ट्रेट भएर पनि मैले अर्को बिहा गर्नुतिर, किन मेरो बालबच्चाहरूलाई इफेक्ट पर्ला भनेर मैले नगरेको खास।
अहिले
किनकि बाउ पनि आमा पनि बच्चाहरूको लागि मै हो।
अहिले हजुरको छोराछोरीले कतिजना हुनुहुन्छ? दुईटा,
मेरो 3टा छोरी एउटा छोरा, होइन एउटैको मात्र जेठीको।
दुईपट्टिको गरेर? कुन जेठीको?
कान्छीहरूले त उसले मेरो लागि बच्चै पाइँदैन, नै भन्यो यही बच्चाहरू मेरो बच्चा त ऊ त she was very good, धेरै राम्रो थियो।
ए ओके,
त्यत्रो निमोनियाले लगेको थियो जाडोको टाइममा, पानीमा भिजेर कालिम्पोङ।
कान्छी चाहिँ। ए उहाँ चाहिँ डिभोर्स होइन, डेथ भएको हो?
उहाँ डिभोर्स होइन, उहाँ डिभोर्स होइन नि, कसलाई होइन, ऊ त बितेको नि।
ए कान्छी चाहिँ होइन। ए ओके।
त्यसमै फ्रस्ट्रेट भयो क्या।
ए फ्रस्ट्रेट त मान्छेहरू 1-2 वर्ष हुन्छन् होइन, जस्तो हामीले एक्जाम्पल हेर्ने हो भने पनि, जस्तो अहिले हामी हरिवंश आचार्य, मनोज गजरेल देख्छौँ नि, उहाँहरूले पनि डिभोर्स गर्नुभयो, कसै अब डेथ भयो होइन, उहाँहरूले त गर्नुभयो, अरूले पनि धेरै गरेका छन्।
गरेछ, मलाई थाहा छ। मान्छेमा भर्खर स्वास्नी मरेको छ, 3 महिनामा गर्ने पनि छन् होइन।
अर्को केटी खोजिहाल्छ,
अब त्यो एउटा कसो भने ममा चाहिँ एउटा म अर्कै टाइपको मान्छे, फ्रेन्ड फ्रेङ्क मान्छे, र यो बाधा अड्चन आउला फेरि बच्चाहरूले त्यो माया नपाउला पऱ्यो क्या मलाई त्यस्तो कुराहरू।
फेरि आउला भन्ने टेन्सन मात्र भयो।
फेरि फेरि टेन्सन अब भएन, कति टेन्सन खाइरहने त लाइफमा।
हजुर हजुर। अहिले छोराछोरीले चाहिँ के भन्नुहुन्छ?
उनीहरूले त बिहा गर भन्छ मलाई अहिले पनि।
अहिले पनि? हजुर अहिले नै बिहा गर्न रेडी हो त?
होइन, अब कहाँ रेडी नै त कसरी भन्नु अब समयले भन्दाखेरि अब चाहिँ मलाई यस्तो लाग्यो अब लाइफ त्यत्रो टाइम म बिहा गरेर म साह्रै हात खुट्टा गलेर केही गर्न नसक्ने बुढो मान्छे पनि होइन।
बिहा गर्दिनँ
म हेभी एक्सर्साइज पनि गर्छु, स्विमिङ पनि गर्छु, गिटार पनि बजाउँछु, ब्यान्डसँग पनि गाउँछु, स्टेजमा पनि चढ्छु।
है?
अब हेर्दा पनि त्यति साह्रो चौरे भएको छैन होला होइन होइन।
होइन, you are very handsome.
अब त्यसले गर्दाखेरि मलाई त्यस्तो बिहा गरेर धुमधाम साथ ल्याएर त्यसपछि कसो हुन्छ भने एउटा सत्य बाबुआमाले सोध्नु पर्ने त्यो छोराछोरीलाई ह्याम्पर्स नहोस्। भोलि आएर स्वास्नी बिहा गरेर ल्याएपछि भोलि डिभोर्स गर्ने भन्ला, फेरि उसलाई सम्पत्ति दिनु पर्यो, फेरि छोराछोरीले पाउने सम्पत्ति बाँड्नु पर्यो।
यो बिचमा जब बिहा त भइहाल्यो होइन, बिहा भइसकेपछि जस्तो कसैसँग अफेयर हुने, रिलेसनमा बस्ने, त्यो टाइपको चाहिँ हजुरको भयो कि भएन?
त्यसो त मलाई भयो धेरैचोटि त्यो, किनभने म त फ्रेङ्क मान्छे होइन।
हो, त्यही कारण पनि हो कि
अब त्यस्तो गर्लफ्रेन्ड भनेर म स्टे टुगेदर होइन, त्यस्तो चाहिँ मैले गरिनँ, लिभिङ टुगेदर गरिनँ मैले।
लिभिङ इन टुगेदर भएन? ओके,
अब तर साथीहरू थियो मेरो केटी, अहिले पनि छ अमेरिकामा साथी, त्यहाँ पनि हुन्छ होइन, गुड फ्रेन्ड्स।
साथीहरू चाहिँ थिए
उनीहरू पनि बिहामा विश्वास नगर्नेहरू, म पनि नगर्ने।
है, साथी चाहिँ उनीहरू।
बिहा भनेको चाहिँ एउटा ठुलो धेरै नै झन्झटको काम जस्तो लाग्छ मलाई अब चाहिँ।
अब चाहिँ ओके, अब अलिकति म्युजिकल कुरा गरौँ होइन।
हजुर,
जस्तो हजुरको म मौनतामा बाह्रबेसी बजार, झन् मेरो सिन्धुपाल्चोक घर होइन, झन् बाह्रबेसी बजार त कस्तो धेरै सुन्ने यो गीत चाहिँ एकदम के नक्कली कान्छी, कस्तो राम्रो राम्रो गीतहरू थुप्रै छ नि त।
त्यो तपाईँको फेभरेट रहेछ त्यो गीत। हजुर।
हजुरलाई नै त्यो गीतहरूमध्ये चाहिँ अब अहिले रेकर्ड गरेको बाहेक, नयाँ बाहेक नि, पुरानो चाहिँ कुन याद आउँछ त्यस्तो धेरै?
पुरानो त मेरो धेरै हिट गीतहरू छन्,
छ नि, सबै हिट नि, एक सय एकको।
101 छ। अब त्यो गीत भनेरै साध्य छैन। म मौन त चाहिँ अलि साह्रै नै पपुलर भयो त्यो चाहिँ अब अहिले पनि बच्चाहरूले गिटार सिक्दा पनि त्यही गाना सिक्छन्।
एकदमै धेरै, त्यो त अहिले पनि एकदम मजाले
अरू धेरै गीतहरू छन्, प्रायः पुरानो गीतहरू नै चल्छ मेरो।
चल्छ चल्छ, त्यही रिमेक हुन्छ, त्यही रिमिक्स हुन्छ होइन,
अस्ति भर्खर भरतपुरमा मैले 13वटा गीत गाएँ लाइभ।
लाइभ। ओहो है,
ओ भाइलाई पनि थाहा छ होइन भाइ? 13वटा गीत अस्ति मैले गाएको। अनि सबैले सोध्यो यो मान्छेले सक्ला र 13 यङहरूलाई साह्रो पर्छ भन्दै थियो, मैले गाएर छोडेँ।
भगवान्को वरदान है त्यो चाहिँ स्वरमा त्यस्तो धेरै।
वरदान परमेश्वरलाई विश्वास गर्छु,
हजुर क्रिस्चियन
क्रिस्चियनिटी भन्दा पनि म जिजसलाई विश्वास गर्छु।
कहिलेबाट हजुर लाग्नुभयो?
जब मलाई बचाउनु भयो परमेश्वर।
ए त्यो पछि हो, पहिला त हिन्दू नै हो नि।
हिन्दू त म कसो भने ट्रेडिसन कल्चरलाई म मान्छु, सबै परमेश्वर सबैको भगवान्लाई म रेस्पेक्ट गर्छु।
अनि ठिक छ, तर आफ्नो आस्थाप्रति के हुन्छ नि।
तर म क्रिस्चियन भनेर म आफूले आफैलाई म त्यो चाहिँ गर्न चाहन्न कि नेपालमा क्रिस्चियन भनेको अर्कै अर्कै किसिमको रहेछ यहाँ।
ए ए
अनि म चाहिँ परमेश्वर येशूलाई मान्छु, सकिहाल्यो, मलाई मनपर्ने परमेश्वर उहाँ।
हजुर
किनकि हामी यो क्रिस्चियनलाई मात्रै गर्ने होइन, प्रायः संसारकै मान्छेले परमेश्वर येशूलाई मान्नुहुन्छ, किनकि उहाँले हरेक मनुष्यको लागि
हजुर,
आफ्नो जीवन बलिदान दिनुभएको हो। 3 दिनमा बौरी उठ्नु भएको, 40 दिनसम्म देखा पर्नु भएको, बोलचाल गर्नुभएको, सँगै खानुभएको र 40 दिनमा माथि पहाड चढेर गायब हुनुभएको। त्यो सत्य कुरा हो, यो इतिहास हो, यो बनाएको त्यो दन्ते कथा हो।
त्यही त त्यही त। अब यो त आफ्नो आस्थाको कुरा भयो होइन, यसमा कसैले केही बोल्ने कुरा पनि आउँदैन होइन।
आउँदैन, सबैलाई आफ्नो आफ्नो चोट छ, चोइस छ।
आफू आफ्नो चोइस छ सबैलाई, यसमा नो कम्प्लेन, नो कमेन्ट यसमा।
नो कम।
तर अब म्युजिकै कुरा गर्नुपर्दाखेरि जस्तो अहिलेको म्युजिक इन्डस्ट्रीमा यहाँ भिज्नुभयो होला होइन, सुनिरहनुहुन्छ होला, हेरिरहनुहुन्छ होला, अहिलेको म्युजिक इन्डस्ट्री चाहिँ कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ, किनकि धेरै मान्छे, धेरै भेराइटी छन्, धेरै राम्रो राम्रो गाउने गायिकाहरू छन्।
अहिले त भेराइटी धेरै छ फेरि,
तर एडभान्स टेक्नोलोजीले गर्दा जो पनि गायक भएछ, अहिले त घर घरै बेसी गायक हो कि जस्तो भइसक्यो।
जो पनि व्यक्ति विशेष।
अब नराम्रो होइन, सङ्गीतको विकास भएको धेरै नै राम्रो हो।
हजुर
तर अब त्यसमै मात्रै जिन्दगी कसरी टर्छ त, जबकि सरकारले सङ्गीतप्रति कुनै केही आस्था देखाएको छैन, उदासीनता मात्रै छ।
त्यही छैन। हजुर हजुर,
कैयौँ मान्छे सङ्गीतमा लागेका छन्, उनीहरूको भविष्य के त, के छ त?
ए छैन छैन।
एउटा सङ्गीतकार, एउटा गायकले जागिर खाएन भने, व्यापार गरेन भने त्यसले बाँच्नै सक्दैन।
तर अहिले पहिलाको भन्दा प्रिभिलेज धेरै पाउँछ नि त, जस्तो अलिकति पर्फर्म राम्रो गर्नेहरूलाई सुरताल भन्दा पनि पर्फर्मेन्सको लागि, इन्टरटेनकै लागि स्टेजहरू धेरै उपलब्ध भइरहेको हुन्छ कि
अहिले त्यो पनि खत्तम भएर गइसक्यो।
है।
किनकि पहिला हामीले गाउँदाखेरि 20 लाख 25 लाखसम्म कमाउँथ्यौँ ठुलो कार्यक्रममा, वान नाइटमा।
है
मैले त्यस्तो कमाएको थिएँ, मैले कमाएँ 25 लाखसम्म पनि कमाएँ वान नाइटमा कमाएछ।
वान नाइटमा हजुरले कति कमाउनु भयो? वान नाइटमा नेपालमै कि बाहिर?
बाहिर विदेशमा, यहाँ त कहाँ छ होइन।
यहाँ
तर मैले अमेरिकामा चाहिँ अहिले पनि म 4 देखि 5 हजार लिन्छु डलर, होइन?
अहिले डलरमा।
किनकि उनीहरूले खुसी साथ गर्छ मेरो, धेरै पनि हुँदैन उनीहरू, दुई तिनजना जति हुन्छ, तर स्ट्यान्डर्ड प्रोग्राम हुन्छ।
हजुर,
अनि टिकटै उनीहरूले कमसेकमै $100 तिरेर किन्छ। त्यो $100मा उनीहरूले डिनर पाउँछ, मजाको ड्रिङ्क्स पाउँछ। 100मा 100ले गर्दा $10,000 भइसक्यो, होइन? त्यो त उनीहरू मैले थोरै हिसाब गरेँ।
त्यति धेरै पैसा के गर्नुहुन्छ हजुर, के गर्नुभयो हजुरले?
पहिला पैसा त चाहिहाल्छ नि, होइन? तर अब यहाँ काठमाडौँमा त हामीले गाए 25-30 हजार, त्योभन्दा बढी पाइँदैन।
गाह्रो छ फेरि।
कहिलेकाहीँ 10,000मा गाइँदैन भनेर आउँछ, कहिले पैसा छैन होला।
अहिले त हजुरलाई गाइदिनुहोस् भनेर पनि भन्दैनन् होला कसैले, पैसा दिनुपर्छ भनेर।
पैसा दिनु पर्यो। अहिले त कतिले रिक्वेस्ट गर्छ, कतिपय फ्री पनि गाइन्छ। त्यो
त्यही अब त्यो आफ्नो कन्डिसन हेरेर हुन्छ नि त होइन कति कुराहरू।
हेरेर।
जिन्दगीमा यहाँले कति धेरै कमाउनु भयो म्युजिकबाट, प्रपर्टी फाइनेन्सियल पार्टबाट हेर्दा चाहिँ?
अब यो लामो समय बित्यो।
बित्यो होइन, समय त बित्यो, तर जस्तो अहिलेकोले जति मेहनत गर्नुभएको छ नि त्योभन्दा त त्यो बेला धेरै कमाउनु हुन्थ्यो नि त होइन?
अहिलेको त एक राउन्ड हो, एक खाना अब कहाँबाट मैले बोल्छु, तपाईँसँग क्याजुअली बोल्ने भन्ठाने बिर्सेछु।
त्यही त, त्यही त।
ठिकै छ।
क्याजुअली बोलेर।
अब त्यही हो, अब त कमाउने समाउने भन्दा पनि जसरी कमाइन्छ उसरी नै जान्छ।
ठिक छ, यो यही नै हो, हामीले म्युजिकको नै कुरा गऱ्यौँ होइन। म हजुरलाई अलिकति छोटो कुरा सोध्छु ल, विवाह के रहेछ त? लाइफमा मान्छेले विवाह गर्नै पर्ने रहेछ कि नगर्नु पर्ने रहेछ?
खासमा त्यो इम्पोर्टेन्ट छैन,
विवाह इम्पोर्टेन्ट छैन, छोराछोरी
इम्पोर्टेन्ट छ।
कसरी त्यो हुनसक्छ त? विवाह इम्पोर्टेन्ट छैन, छोराछोरी इम्पोर्टेन्ट
किनभने त्यही त, किन हुन सक्दैन? त्यो हुनसक्छ कि सक्दैन आफै सोच्नुहोस् त।
हाम्रो नेपाली कल्चरमा नहुन सक्ला,
र कल्चर, त्यो कल्चर चेन्ज अहिले धेरै भइसक्यो, बाहिरबाट देखिँदैन मात्रै बुझ्नु भएन। यहाँ नेपाल त झन् बढी भएर आइसक्यो होइन।
तर हाम्रो नेपालमा विदाउट म्यारिज भएको बच्चालाई मान्यता दिँदैन नि त त्यस्तो धेरै।
त्यो अब त्यो उनीहरूले बनाउने कुरा हो। बिहा गर्ने सक्सेस सबै हुन्छ भन्ने म चाहिँ त्यो बेलासम्म त विश्वास गर्थेँ मेरो टाइमसम्म।
आफ्नो जब टुट्यो तब
अब अहिले चाहिँ डिभोर्स भनेको त it's like a game, Fashion भइसक्यो।
fashion. ओके,
अनि त्यो बच्चाहरूको जीवन कस्तो हुन्छ?
त्यही त, माया।
माया त चाहिन्छ, त्यही मायाबाट त बिहा हुने हो नि। त्यसरी बिहा भएकोलाई म बिहा भन्छु। त्यो एरेन्ज म्यारेज गरेर चाहिँ के फाइदा छैन।
हजुर लकी कि अनलकी?
म त एक प्रकारले महालकी छु, किनकि मलाई बच्चा पनि छ। म एक्लो एक्लो बाँच्न चाहने मान्छे। आखिर मान्छे मर्ने पनि एक्लै हो, जन्मेको पनि एक्लै हो। सँगैसँगै स्वास्नी त आउँदैन मर्दाखेरि, सँगसँगै लोग्ने पनि आउँदैन मर्दाखेरि। आखिर जाने बाटो त एक्लै हो।
एक्लै हुँदा के सोच्नुहुन्छ?
मजा लाग्छ मलाई त एक्लै एडभेन्चरस, परमेश्वरलाई विश्वास गर्ने एउटा तेरो इम्पोर्टेन्ट कुरा हो। इन्जोय गर्नुपर्छ मान्छेले। म चाहिँ इन्जोयलाई प्रायोरिटी दिन्छु म सबै कुरामा।
इन्जोय चाहिँ हजुरले केमा गर्नुहुन्छ?
I like sex, I like dress, I like enjoy. तर त्यसको मतलब यो होइन कि म प्रस्टिट्युट कहाँ जाने, हरेक मान्छेलाई बिगार्ने, बदमासी काम गर्ने, त्यो होइन। मेरो पनि साथी हुन्छ, मलाई पनि इच्छा लाग्छ, मलाई पनि ड्रिङ्क। अहिले त म खान्न, ड्रिङ्क। 12 वर्ष भइसक्यो मैले एल्कोहल नपिएको। भन्दाखेरि हरेक अब कहीँ पहाड जानु मन लाग्ला मलाई, म बेसकन जान्छु पहाड घुम्न। अब कहीँ एउटा तालमा जानु मन लाग्ला, ठाउँ ठाउँ घुम्ने मेरो इच्छा हो।
आफ्नो रहरहरू पुरा गर्नु। Okay, thank you so much होइन। हामी आज चाहिँ यो बम्बुज कर्नरमा, पेप्सीकोला टाउन प्लानिङमा रहेको बम्बुज कर्नर गार्डन रेस्टुरेन्टमा रहेका थियौँ होइन।
हजुर,
यहाँ एकदम चिसो पनि भइसक्यो, त्यही भएर मलाई धेरै कुरा गर्न मन थियो। हजुर बस्नुहुन्छ, फेरि पछि नेक्स्ट एपिसोडमा म कुरा गर्छु है त।
हस्,
यहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
धन्यवाद, धन्यवाद।
Thank you so much. Thank you.
Open mind.